एभोकाडोको पेटमा किरा पर्यो।
केमा अरे?
एभोकाडो।
यसको नाम एभोकाडो भन्छ?
एभोकाडो त के भन्छ?
एभोकाडो। हाम्रो आमाहरूकोमा एभोकाडो यत्रो झ्याङले नि के साह्रो फलेको हो मै।
फलेको छ।
यो रोपेको पनि होइन, आफै उम्रेको हो आमा?
रोपेको नि नरोपी नरोपी नि उम्रिन्छ।
होइन, दाना त्यतिकै राख्यो।
अनि त नरोपी उम्रिस त। रोपी
होइन, खाएर दाना नर्सरी गरेको होइन आमा?
अनि त दाना त।
दाना राखेको आफै उम्रेको। ल, नर्सरी बिनाको यस्तो फलेको लु हेर्नु।
साथी हौ, रातो खाएन।
हेलो, हाम्रो आमालाई आज तल धरान झार्नु आँटेको। बुढी मान्छे। 88 वर्ष पुग्नुभयो अहिले। अब भदौदेखि त आमा त 89 वर्ष होइन?
होला।
यहाँ घरबाट यसो रोडसम्म पनि हिँड्नु सक्नुहुन्न, अलिकति नजिकै छ छन त, 5 मिनट लाग्दैन। तर अब उसमा यहाँ टेम्पोमा रोडसम्म लाने,
यतादेखि पस्नु। यता।
अनि त्यहाँबाट बसमा लानुपर्ने धरानसम्म।
यो फेरि।
जन्मघर कति रमाइलो, कति फाँटिलोसम्म, कति राम्रो छ जन्मघर। जन्मघरै मेरो जन्मघर यो। यो एभोकाडोले यति सानोले थोरै फलेको छैन, पोहोर पनि फल्यो अरे। ल आऊ है छिटो कान्छी। कान्छी बहिनी र म चाहिँ आज आमालाई तल पेन्सन रिन्यू गरिदिनु गएको। पेन्सनहरू रिन्यू गरिदिनु पनि 6-6 महिनामा गर्नुपर्छ। 88 वर्षको बुढी मान्छेलाई अब 89 लाग्छ भदौमा, कति गाह्रो हुन्छ हौ, के गर्नु, खुट्टै राम्रोसँग लाग्दैन, गाह्रो छ हौ। यो आल्चाको बोट त टिपिसकेको, अस्ति थुप्रै फलेको थियो।